लगानी गर्दा फन्डामेन्टल एनालाइसिस प्रयोग गर्नुहुन्छ कि टेक्निकल एनालाइसिस या सोसल मिडिया प्रयोग गरेर लगानी गर्नुहुन्छ? लगानी गर्ने आफआफ्नो तरिका भए पनि राम्रो कम्पनी छानेर लगानी गरे मात्र राम्रो प्रतिफलहरू आउँछ। आजको भिडियोमा मैले गरेको गल्तीहरू बुझ्दै भविष्यमा यी गल्ती नदोहोऱ्याई कसरी राम्रोसँग लगानी गर्ने भनेर बुझौँ है त। Time is money. लगानी गर्नु अघि समय दिएर कम्पनी राम्रो छ कि नराम्रो छ बुझ्नुपर्छ र राम्रो कम्पनी छानेर जति लामो समयको लागि लगानी गर्छौँ, त्यति नै मिठो प्रतिफलहरू आउँछ। लङ टर्म इन्भेस्टमेन्ट वा लामो समयको लागि लगानी गर्दा दिनदिनै हुने उतार चढावलाई नहेरी कम्पनीको फन्डामेन्टल एस्पेक्टहरू कस्तो छ, कम्पनीको भविष्यको योजना, लक्ष्यहरू हेरेर लगानी गर्नुपर्छ। लगानी गर्दा आफूसँग भएको पैसा जोगाउँदै समय समयमा लगानी गर्दै जानुपर्छ। जति लामो समयको लागि लगानी गर्छौँ, त्यति नै राम्रो प्रतिफलहरू आउँछ। मानौँ मसँग 1 लाख रुपियाँ छ। त्यो पैसा लगानी गर्दा वर्षैपिच्छे 15 प्रतिशतले बढ्दै गयो भने मेरो पैसा कतिले बढ्छ हेरौँ है त। मैले गरेको 1 लाख रुपियाँ लगानी 5 वर्षपछि 2 लाख रुपियाँ हुन्छ, 10 वर्षपछि 4 लाख रुपियाँ हुन्छ। सुरुमा यो पैसा नबढेको जस्तो देखे पनि 20 वर्षपछि 16 लाख रुपियाँ हुन्छ र लगानी गरेको 30 वर्षपछि चाहिँ 64 लाख रुपियाँ पुग्छ। यसले चाहिँ जति लामो समयको लागि लगानी गर्यो, त्यति नै राम्रो हुने देखाउँछ। यही नै हो पावर अफ कम्पाउन्डिङ। लगानी गरेर केही महिनामै डबल गर्छु र छिटो पैसा कमाउँछु भन्ने चाहिँ हुँदैन। लगानी गर्दा धेरै आश नगरी गर्नुपर्छ। राम्रो कम्पनी छानेर त्यसमा नै लगानी गर्दै जानुपर्छ। लगानी गर्नु भनेको बिरुवा रोपेको जस्तै हो। सुरुमा धेरै मेहनत, मलजल गर्नुपर्छ र वर्षौँ वर्ष कुरेपछि मात्र त्यसले राम्रो फलहरू दिन्छ। लगानी गर्दा पनि सुरुमा सेयरहरू किन्नलाई पैसा जुटाउनलाई एकदमै गाह्रो हुन्छ, तर त्यसलाई नै लामो समयको लागि छोडे मात्र राम्रो प्रतिफलहरू चाहिँ आउँछ। सुरु सुरुमा मैले लगानी गर्दाखेरि दिनदिनै हुने उतार चढावहरू हेर्थेँ। मूल्य बढ्दा सधैँ नै यसरी नै बढ्छ जस्तो लाग्थ्यो र त्यही अनुसारकै सपनाहरू बनाइन्थ्यो। आखिरमा बढेको मूल्य फेरि फर्केर तल नै आउँथ्यो। सबै आफूले जानिसकेको जस्तो लाग्छ, तर त्यस्तो कहिले हुँदैन। सेयर बजार सिक्दै अनुभव गर्दै जाने कुरा हो। सुरु सुरुमा एकदमै मनोबल बढ्छ र कर्जा लिएर लगानी गर्न मन लाग्छ। लगानी गर्दा कर्जा लिने कि नलिने त? आफ्नो पोर्टफोलियोको 50% वा त्योभन्दा कम मात्र कर्जा लिनुपर्छ। मानौँ मैले चाहिँ 10,000 रुपियाँको लगानी गरेको छु भने 5,000 रुपियाँ मात्र कर्जा लिनुपर्छ। धेरै कर्जा लिएर लगानी गर्दाखेरि चाहिँ तनाव बढ्न सक्छ र निन्द्रा पनि उड्न सक्छ। फन्डामेन्टल एनालाइसिस हेरेर राम्रो कम्पनीहरू छान्ने त भन्यौँ, तर के के हेर्ने त? फन्डामेन्टल एनालाइसिस गर्दा हामीले इपिएस पोजिटिभ वा नाफा कमाइरहेको कम्पनीहरू हेर्नुपर्छ भन्छौँ। पी रेसियो 20 भन्दा कम भएको किन्नुपर्छ भन्छौँ। तर नेप्सेमा अहिले हेर्दाखेरि 20 भन्दा मुनिको पिई भएको कम्पनीहरू एकदमै कम छन् र त्यो पनि बैङ्कहरू मात्र छन्। यसरी हेर्नु भनेको चाहिँ थ्योरिटिकल मात्र हो। लाभांश इतिहास पनि लगातार दिइरहेको र क्यास फ्लो पनि राम्रो भएको कम्पनीहरू छान्नुपर्छ भन्छौँ। यी कुराहरूले चाहिँ थोरै मात्र कभर गर्छ र पुग्दैन। फन्डामेन्टल एनालाइसिस भनेको नम्बरमा मात्र सीमित नभई त्यसमा लोजिकहरू पनि हाल्नुपर्छ। मानौँ एउटा कम्पनीको पी रेसियो चाहिँ 18 छ, तर त्यो कम्पनी चाहिँ एकदमै धेरै ऋणमा छ। कम्पनीको मार्जिन नि घटिरहेको छ र ठिकठाकैको म्यानेजमेन्ट छ। अर्को कम्पनीको पिई चाहिँ 22 छ, तर त्यो कम्पनीसँग चाहिँ कुनै पनि ऋण छैन। कम्पनीले राम्रो मार्जिन पनि कमाइरहेको छ। कम्पनीसँग बलियो एउटा म्यानेजमेन्ट टिम छ। अब भन्नुहोस्, हजुरहरू कुन कम्पनी किन्नुहुन्छ? खालि 20 पिई भन्दा मुनिको कम्पनी मात्र किन्छु भन्दा नि कम पिई भएको राम्रो कम्पनीहरू किन्नुपर्छ। फन्डामेन्टल एनालाइसिस राम्रोसँग गरेनौँ भने घाटा नै हुनसक्छ। इपिएस पोजिटिभ छ भन्दैमा हुँदैन, त्यो इपिएस सस्टेनिङ छ कि छैन हेर्नुपर्छ। जस्तै कम्पनीको आय बढ्दैछ भने त राम्रो हो, तर घटिरहेको छ भने किन घटिरहेको छ बुझ्नुपर्छ। कर्जा थोरै भएको कम्पनीहरू हेर्नुपर्छ। धेरै कर्जा भएको कम्पनीहरूको नाफा कर्जा तिर्दै जान्छ र नाफा एकदमै कम हुन्छ। लाभांश हेर्दा कम्पनीले राम्रो समय होस् या नराम्रो समय लगातार लाभांश दिएको एकदमै राम्रो हो। इन्डस्ट्रीमा अरू प्रतिस्पर्धी कम्पनी भन्दा कम्पनीको अवस्था कस्तो छ बुझ्नुपर्छ। टप वा लिडर जसरी काम गरिरहेको कम्पनीहरू छान्नुपर्छ। विक पोजिसनमा भएको कम्पनीहरू चाहिँ छान्नु हुँदैन। सेक्टर रोटेसन, कहिले कुनै सेक्टर राम्रो प्रदर्शन गर्छ त कहिले कुनै। हालसालै हाइड्रोपावर सेक्टर 95 प्रतिशतले वृद्धि हुँदा नेप्से भने 60 प्रतिशतले बढ्यो, तर बैङ्क भने 31 प्रतिशतले मात्र बढ्यो। यो पछाडिको लोजिक बुझौँ है त। अहिले बैङ्कहरूको खराब कर्जा एकदमै बढेको छ। खराब कर्जा भन्नाले बैङ्कहरूले दिएको फिर्ता नआएको पैसा हो। खराब कर्जा बढेसँगै बैङ्कहरूको प्रोभिजनिङ गर्नुपर्ने भएकोले नाफामा एकदमै कमी आएको छ र धेरै बैङ्कहरूले लाभांश दिन सकेन। अर्थतन्त्रमा आएको सुस्तताले कर्जाको डिमान्ड कम हुँदा बैङ्कहरूले कमाउन सकेनन्। ओभरअल बैङ्किङ सेक्टरमै नेगेटिभ सेन्टिमेन्ट छ। अर्कोतिर हाइड्रो पावर सेक्टर भने बैंकहरूसँग कर्जा लिएर हाइड्रो पावरहरू बनाउँछन्। कर्जाको प्रतिशत घटेसँगै उनीहरूले तिर्नुपर्ने ब्याज घटेको छ र हाइड्रो पावर कम्पनीहरूको नाफा चाहिँ बढेको छ। सेक्टर रोटेसन हुनु भनेको एकदमै नर्मल हो, तर सेक्टर रोटेसन हुँदाखेरि चाहिँ के गर्ने र के नगर्ने चाहिँ बुझौँ है त। हामी चाहिँ इन्फर्मै बस्नु पर्यो। एनआरबीको मोनिटरी पोलिसीहरू हेरेर, देश र विश्वको इकोनोमीहरू हेरेर मात्र डिसिजन लिनु पर्यो। सोसियल मिडिया हेरेर यो कम्पनी चाहिँ यति पुग्छ रे भनेर चाहिँ किन्नु भएन। प्राय यिनीहरू चाहिँ पम्प एन्ड डम्प स्किम हुन्छन्। सिम्पल एनालाइसिस, आफ्नो बेसिक क्लियर हुनु पर्यो र आफूले किनेको कम्पनीप्रति चाहिँ एकदमै कन्फिडेन्ट हुनु पर्यो। यो कम्पनीले धेरै बोनस दिँदैछ, यसको चाहिँ राइट आउँदैछ है भनेर चाहिँ कुनै पनि कम्पनीहरू चाहिँ किन्नु भएन हामीले। आफूले किनेको सेयर बढेन तर अरू सेयरहरू चाहिँ बढ्न सक्छ। यस्तो बेलामा कुर्नु पर्यो, हाम्रो पनि पालो आउँछ भनेर बुझ्नु पर्यो। हट स्टक रकेट सिधै माथि पुग्छ भनेर त्यस्तो स्टकको पछि चाहिँ लाग्नु भएन। त्यस्तो स्टकले आफूलाई नै माथि पुर्याउन सक्छ। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो। यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन र लगानी गर्दाखेरि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरिदिनुहोला। आगामी दिनमा नि अझै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। हामीले किनेपछि सेयरको मूल्य घट्न नि सक्छ। यस्तो बेलामा के गर्ने त? किनेको ठाउँबाट 15-20% घट्दा सेयर बेच्ने कि होल्ड गर्ने कि अझै धेरै किन्ने त? कुन बेला एभरेजिङ गर्ने या मूल्य घटे अझै किन्ने त? यदि किनेको कम्पनीको फन्डामेन्टल स्ट्रङ छ र मूल्य घट्नु पछाडि खासै कुनै ठुलो ठोस कारणहरू छैन भने यस्तो बेलामा चाहिँ एभरेजिङ गर्नुपर्छ। यदि किनेको कम्पनीको फन्डामेन्टल स्ट्रङ छैन या अरूको कुरा सुनेर यतिसम्म पुग्छ भने हल्लाको भरमा किन्नुभएको छ भने एभरेजिङ गर्नु हुँदैन। डाइभर्सिफिकेसन भनेको आफ्नो लगानी कुनै एउटा क्षेत्रमा मात्र सीमित नराखी विभिन्न क्षेत्रमा विभिन्न कम्पनीहरूमा लगानी गर्नु हो। यो भन्दैमा धेरै डाइभर्सिफिकेसन पनि गर्नु हुँदैन। मानौँ म फर्स्ट टाइम ट्रेकिङ जाँदैछु। ट्रेकिङमा जाडो हुन्छ, धेरै दिन बस्नुपर्छ भनेर मैले धेरै किताबहरू, लुगाहरू र अरू सामानहरू बोकेँ। यसरी नबुझी ब्याग प्याक गर्दाखेरि मेरो ब्याग एकदमै गह्रुङ्गो हुन्छ र ट्रेकिङमा मलाई एकदमै गाह्रो हुन्छ। जसरी ट्रेकिङमा चाहिने भन्दा बढी सामान बोक्दा एकदमै गाह्रो हुन्छ, पोर्टफोलियोमा धेरै सेयरहरू राख्दाखेरि एकदमै कन्फ्युजन मात्र हुन्छ। त्यसैले 5 देखि 8वटा सेयरभन्दा बढी सेयर पोर्टफोलियोमा राख्नु हुँदैन। गह्रुङ्गो ब्यागले ट्रेकिङमा हामीलाई ढिलो बनाए जस्तै धेरै स्टकले हाम्रो रिटर्न मात्र कम गर्छ। धेरै सामान बोक्दा कुनै एउटा सामान भेटाउन धेरै समय लाग्छ। त्यस्तै धेरै सेयरहरू भयो भने त्यसलाई ट्र्याक गर्न एकदमै गाह्रो हुन्छ। कुन कम्पनीले कस्तो प्रदर्शन गरिरहेको छ त्यो हेर्न नि गाह्रो हुन्छ। लगानी गर्दा हामीले छिटो रिजल्ट खोज्छौँ, आजको भोलि नै डबल भइदियोस् जस्तो सोच्छौँ। कम्पनी ठुलो हुन, नाफा कमाउन समय लाग्छ। त्यसै गरी हामीले गरेको लगानी पनि बढ्नलाई धेरै समय लाग्छ। लगानी गर्दा जसले धैर्यता राख्छ उसले नै पैसा कमाउने हो। म बाठो छु, छिटो कमाउन सक्छु भन्ने कुराहरूले खासै फरक पर्दैन। हजुरहरूलाई के के गरेर चाहिँ आफ्नो लगानीलाई राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ, कमेन्ट गरिदिनु होला।